ल, सम्पूर्णलाई स्वागत छ our Dharan online मिडियामा। आज शनिबार श्रमबार, विशेष धरानमा चाहिँ श्रमबार भनेर भन्ने गरिन्छ। हिजो निकै वेदर डाउन थियो, आज घाम लागिरहेछ बिहानैदेखि गजबको घाम। यो श्रम संस्कृति पार्कमा त झन् तल बजारभन्दा निकै मजाले घाम लागेको हामी देख्न सक्छौँ। तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। धेरै टाढा टाढाबाट आउनुहुन्छ, यसरी ड्राई पिकनिक बसेर खाइरहनु भएको छ। भित्र पार्कमा अहिलेको अवस्थामा खान पाइँदैन। लौरे मामाहरूले विशेष यसरी टाढोदेखि आउनेहरूको लागि खाने ठाउँको व्यवस्था गरिदिँदै हुनुहुन्छ। पक्कै पनि अबको केही समयपछि चाहिँ त्यहाँनिर गजबको ठाउँ बनिँदैछ गोर्खा चौतारीदेखि पल्लोपट्टि। दर्शक महानुभावहरू, आज म बिहानै छु, शनिबार श्रमबार, बिहानैदेखि चहलपहल सुरु भइसकेको अवस्था हो। भनेदेखिले यो श्रम संस्कृति पार्क एरिया हिजो पुरै हुस्या लागेर यो फ्लोर, यो भुइँ नै भिजेको अवस्था थियो भने आज घाम लागिरहेछ। निकै गजबले यहाँनिर श्रम संस्कृति पार्क गेटमा चाहिँ यो फुलले, बगानबेली फुलले स्वागत गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यता टिकट घर 15 रुपियाँ शुल्क। फुलहरू निकै मजाले फुलेको छ।
अर्कै भएको छ कि।
यहाँनिर चाहिँ ठुलो हातले स्वागत गरेको मूर्ति अहिले अब ओपनिङ नभइन्जेल चाहिँ यसरी ढाकेर राखिएको अवस्था। यता बिरुवा रोपिएको छ। यहाँ ठुलो च्याब्रुङको मूर्ति। ल,
ए यसलाई खानेकुरा छैन त नि, खानेकुरा छैन, छैन त नि, खानेकुरा छैन।
यहाँदेखि ठ्याक्कै घर
अहिले यो त हेरेँ त भनेको।
गजबको बनिया छ यो। यो माथिल्लोपट्टि चाहिँ हेर्नु ल, बटरफ्लाई राखिएको छ। निकै सुन्दर शान्त यहाँको वेदर, गाडी काचाकुचुक गाडाङगुडुङ ट्याटा टुटुक पनि छैन। गजबको ठाउँ छ, सुन्दर शान्त ठाउँ। काम भइरहेको छ पल्लोपट्टि। लगभग यो गोर्खा चौतारीको भागदेखि अघिल्लोपट्टि यो श्रमदान चौतारी बनिएको अवस्था हो। यता लगभग फिनिसिङको अवस्था। यो भर्खरै ढलाइ गरेको कारणले चाहिँ यहाँ माथि एक दुई दिनमा राखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यो ठाउँ दिनमा पुरै भरिभरो हुन्छ। यहाँनिर चाहिँ बस्ने ठाउँ समेत पाइँदैन, पालो पालो गरेर यहाँनिर फोटो भिडियो खिच्नुपर्ने अवस्था हुन्छ। यहाँ फेरि गजबको डस्टबिन छ। गर्मी एकदमै न्यानो घाम लागिरहेको अवस्था दर्शक महानुभावहरू। म ठ्याक्कै अगाडिपट्टि जाँदैछु।
यो गोर्खा चौतारीको के छ त, आरा धरान जाने बाटो कतिसम्म बन्यो त भन्ने कुरो जानकारी दिनको लागि म अगाडि जाँदैछु त्यहाँको जानकारी दिनको लागि। हिजो चाहिँ विशेष वेदरको कारण यहाँनिर काम स्थगित भएको थियो। पानी पर्या जस्तै माथिबाट शीतलहर झरिरहेको अवस्था थियो भनेदेखिलाई सो अवस्थामा यहाँनिर काम गर्न कठिनै, सिमेन्ट बालुवाको काम गर्न कठिनै भएको कारणले हिजो काम भएन। यतापट्टि पनि सोलिङ गरिसक्नु भएको रहेछ। यहाँनिर अब गाह्रो लगाइँदैछ प्रोटेक्सन वालको लागि। यतापट्टि गोर्खा चौतारीको काम धमाधम भइरहेको छ, रडहरू आइसकेको छ, यहाँ काम गर्दै हुनुहुन्छ साथीहरू। फर्किनु भयो? ल, कहाँ जानु? कृषि बजार?
औ धेरै पछि भेट भयो, धेरै पछि।
बल्ल बल्ल भेट भयो।
दर्शन नमस्ते।
सेवा सेवारो।
औ सेवारो।
आज के सुँगुरको मासु छ अरे?
हिजो खसीको थियो, सिँगै खसीको थियो हिजो, यहीँ ल्याएर व्यवस्था पुरै गरेको।
सिँगै खसी थियो हो।
आज चाहिँ छैन हो।
आहा, बिहानै अघि काम सिद्धै छ त।
अन्त यो बाहिरको त यति नै।
यति होला नि यसको हाइट, यति हो। यो हाइट अनुसार चाहिँ ढलाइ गरिन्छ।
हजुर, योभन्दा माथि आउँछ ढलाइ चाहिँ, ए यो वाल छ नि त्योभन्दा माथिपट्टि आउँछ।
ए माथिल्लोपट्टि कति इन्चको हुन्छ?
त्यसलाई थिचिन्छ नि, त्यसलाई थिचिन्छ।
ए यो चाहिँ मुनि नै बस्छ।
हजुर, 4 इन्ची 5 इन्ची यस्तै यस्तै।
ए
अब यो भुइँ ढलान हो कि ट्याक्कै यति नै हो भन्ने चाहिँ हुँदैन।
ए भनेपछि यहाँ लेभल ठ्याक्कै मिल्यो।
ए लेभल त आगो आगो आगो।
आगो आज घाम लाग्यो, हिजो चाहिँ पानी परेर
हिजो दिउँसो काम गरिएन नि त हो।
हो। आहा,
अनि आज त अनि के भयो यो होइन, मान्छे पनि छैन है।
अहिले अब सुरु।
अब
हिजोको चिसोले सबै डढायो, आज यस्तो घाम लागिरहेछ फेरि होइन।
डराइरहेछ हो।
घाम गजबको छ नि त। आज साथीहरू सबै यतै हो खाना
आज सबै हाम्रो ओल्डर ग्रुप पनि हामीसँगै हो।
हो?
हो, त्यो त्यहाँ पारिपट्टिको ढुङ्गा हेर्नु भएको छ, त्यो बरा क्षेत्रमा पाइने खालको ढुङ्गा रहेछ नि त त्यहाँ।
आहा, के छ त्यो हो? उचाल्नु सकिन्छ? आज उचाल्ने हो?
हिजोकोले कम्मर गइरहेछ, हामीले त हिजो पुरै सबै ए उचाल्ने मध्येमा ऊ त एउटा भाइ छ नि कम्मरमा हात लगाइरहेको, ऊ भाइले मजाले उचाल्यो।
हो
अनि हाम्रो सबैभन्दा सानो आर्यन भाइले उचाल्यो।
हो। साथीहरू खाना कबु।
मलाई चाहिँ काबु भयो। आम्मामामामा, त्यो मर्दा उचालिँदैन है जान जान।
ल यस्तो बनिँदैछ दर्शक महानुभावहरू। यो आरा धरान परिसर यहाँ आउँदै हुनुहुन्छ भने अबको कति दिनमा हो ढलाइ देख्न पाइने थाहा नै छैन।
यो तीव्र गतिमा चल्छ चल्न चाहिँ, तर समय चाहिँ लाग्छ।
चल्नु चाहिँ चल्छ लाग्छ।
यसलाई तलबाट ल्याउनु पर्ने हुन्छ कि।
यो चाहिँ के ड्रेन,
ड्रेन असाध्यै राम्रो बनेको छ है,
त्यही त कस्तो मजाको नि।
चटक्कै होइन। त्यो माथिबाट न ट्याक्कै मुनिबाट यस्तै एक लट त्यहाँबाट आउँदा कति राम्रो देखिन्छ नि।
आज म पनि भात खान जानुपर्ने होइन।
कस्तो कुरा खाउँ न अनि, अहो ऊ त्यसो गर्नु पाइँदैन है साथी हो। माछा
लु है, माछा मार्नु पाइँदैन है।
यहाँ त माछा छोड्नु चाहिँ पाइन्छ होइन,
तर अब यो लगभग चैतमा सुकेपछि त माछा आफै मरिहाल्छ नि फेरि।
माछा पनि पुवाल खोलेर जान्छ होला नि त भुइँतिर
खै त्यो चाहिँ थाहा भएन। ल पानीको अवस्था अझै मजाले बगिरहेछ, धरानेहरूलाई त्यति दुःख छैन खाने पानीको।
भन्ने कुरा खोला हेरेर पनि
खोला हो त, खोला सुकेपछि त खत्तम हुन्छ फेरि।
होइन, हल्का किलिक्कै।
मसँग चाहिँ नभएर घरै छु कि।
हिजो यहाँ विशाल भयो नि हाम्रो त्यो श्रम के भन्छ त्यो छाँटफुट गर्ने दिदीहरू पनि आउनुभयो होइन।
आफै पस्किनु पर्ने रहेछ यहाँनिर। ज्यान त सानै छ, जस थाल अलिक ठुलो भयो कि जस्तो लागेको छ। तरकारी अब
उमेरसँगै होइन,
फेरि तरकारी मात्रै बाँडिदिने चलन रहेछ, भात चाहिँ आफै पस्किने।
भात चाहिँ ठिक्क खान्छ नि, तरकारी चाहिँ अब अलिकति के हुन्छ भन्दाखेरि होइन मिठो हुन्छ नि त होइन, जे भए नुन खोर्सानी चखिलो लागेको धेरै।
कुक चाहिँ उहाँ नै हो, खतरा मान्छे। यत्तिकै यहाँनिर गोर्खा चौतारीमा काम गर्नेहरू यसरी कस्तो मिठो यार। बाफ्रे, स्पेसल कुक अरे यता चाहिँ।
अन्त
तरकारी
दाल तरकारी पनि
होइन अलिक छिटो खाइहाल्नु भयो कि क्या हो तपाईँले? यता चाहिँ फेरि ग्रिलमा काम गर्ने, यता
अब हाम्रो डाइनिङ फेरि कस्तो राम्रो
हजुर हेरौँ न साथीहरू, सबसे थोरै भात खाने त यता रहेछ नि त, हेरौँ त।
त्यसो नभन्नु न, खाने बेलामा अलिक थपेर खाइदिन्छु है म फेरि।
ल ल त यता हेरौँ, हाम्रो साथीहरू त अलिक ज्यानै सानो रहेछ, ठिकै छ। यता चाहिँ ज्यानै ठुलो।
हो त नि, हो प्रगतिमा चल्दैछ।
ए
कस्तो देखिन्छ होला है भात खाएको?
भरे हेर्नु न।
अँ राम्रै देखिन्छ होला हौ।
ल पहिलो सर्ट है यो चाहिँ।
अलिक नजिक ल्याउनु न।
ल
पहिलो सर्ट।
ल
तरकारी पनि पहिलो सर्ट हो।
पहिलो सर्ट
कस्तो मिठो यार बबाल।
मिठो। ल यो श्रमदान ट्याङ्की छेउमा।
त्यो होटलमा खान्छ नि, होटलको त कहाँ मिठो हुन्छ, यो हाम्रै मिठो।
हो हो हो, तातो तातो पुरा बाफ उडिरहेछ होइन।
होटलको मिठो चाहिँ किन नभएको थाहा छ? होटल व्यवसायले फेरि गाली गर्ला।
हो त नि।
त्यहाँ चाहिँ स्ट्यान्डर्ड कटमा खानु पऱ्यो क्या। हामीलाई भोक लागेर त एक माना ग्वाममा उठाएर गप्पै लाउनु मन लाग्छ नि त।
हो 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 हो
मैले अस्ति भनेको थिएँ नि भात धेरै धेरै खान्छु भनेर।
हो रहेछ, आज प्रुफै भयो। आज त ठ्याक्कै पछ्याउँदै आएको साथीलाई भेटिहालेँ।
अनि
कुन हिमाल हो दाइ?
कुन हिमाल हो?
यो
सगरमाथा अलिक होइन होला,
भातै हिमाल
ए भाते हिमाल अरे। कडा साथीहरू। अब यतापट्टि जान्छ फेरि,
कति हो तपाईँको पावर?
यता फेरि पावर चेक गर्दैछन्, हेर्नु न। यो भाँडा हो कि के हो यो यत्रो?
यसलाई चाहिँ भन्छ तपेस होइन।
तपेस।
मैले चाहिँ यसमा किन खाना खाएको भने मेरो एउटा केटीसँग लभ परेको छ, अहिले परिरहेको छ होइन।
पहिला ए अहिले।
अनि उसलाई चाहिँ अब टक्लिन मान्छे चाहियो, मोटो मर्न पर्ने अरे, त्यो भएर डाइटिङको लागि म यसमा खान्छु।
ए कडा कडा, यतिको मान्छे कडा आयो।
कडा एकदम करायो।
अब यता हेरौँ न फेरि,
अब हाम्रो चाहिँ लभ परेको छैन कि होइन, अब यस्तो थालमा खुर्सानी पोलेर
यो चाहिँ के अरे खुर्सानी पोलेर फेरि पोल्दा चाहिँ के हुन्छ
टेस्ट फरक हुन्छ।
हो। यता हाम्रो सबको इन्टरनेसनल भेना हो फेरि,
साझा
साझा सबको, तर फेरि सबको भेना है, बेचे कतिजना गर्नुभएको छ इन्टरनेसनल भेना। ल यसरी काम चल्दैछ, यस काम गरिरहनु भएको छ साथीभाइहरू।
हुनु नमान्ने रहेछ नि त।
अघि थप्ने बेला भएको?
होइन झोल हो, झोल चाहिँ क्या।
ए म त सगरमाथा अघि थप्ने बेला भयो कि भनेर
आमा यति छिटो सक्यो भने त सक्यो होला हो।
सबै भात खाँदैछ।
भात पनि रिसाउँछ होला त।
यहाँ बसेको मात्रै देखाएको थिएँ, फेरि उता पुगेर आउँदा कि उठेर भित्र
हेर्नु त।
साथी साह्रै रमाइलो के।
होइन मिठो चाहिँ साह्रै मिठो हुन्छ क्या। यो नि त्यस्तै खाना घरमा खानुपर्छ कि, नुन भएन, अचार मिलेन होइन।
हो
यहाँ त जस्तो भेट्यो त्यस्तो
बल्ल मिस भए पनि चल्छ।
त्यस्तो त टोक्ने ठुक्ने फेरि अर्को हालिहाल्ने।
के को धेरैजना पुग्दैन भनेर ल्याम केल्याम देखेको छ।
होइन ढिलो गऱ्यो भने त अनि पुग्दैन नि। अनि
अब फेरि रेस्ट टाइममा जङ्गलमा पत्कार सोरेर सुत्छन् साथीहरू होइन।
यो आज त निन्द्रा पनि लाग्दैन। सकी गोनीमा पाँडोले क्या उसको लुगाहरू सबै चोरी दिन्छ। त्यसपछि के गर्नु सुत्ने भन्दा पत्कर सोरी ल्याएर होइन डोकोमा ल्याउने ओछ्याउने पत्करभित्र देखाएको छ नि त।
म अचेल हेरेको छुइनँ।
हल्का यसो ट्राई गरेको त मजा आउँछ नि।
मजा आउने रहेछ। अब यो खाइसकेर दिने होला होइन फेरि, तर हिजोकोले पुरै भिजेको होला आज त।
खैर केही छैन, ज्यान पनि त भिजेकै छ नि त।
हो बिहानदेखि भिजेकै हो।
बबाल।
यता नि हाम्रो कुकले चाहिँ अघि खाइसक्नु भयो कि क्या हो,
होइन, आज बिहान चिउरा खाएको, अलिक भुँडी हल्लिएको छैन।
हल्लेको छैन? हो रहेछ, अलिक पेट फुलेको फुलेको जस्तो देखिरहेछौँ हामी।
चिउरा तरकारी खाएको।
थप्नु
थप्नु उहाँले चाहिँ ल ल चाल्नु त हेरौँ।
एकतिर हात मिल्छ एकतिर मिल्दैन, के भयो?
ल यहाँ कोटाको कोटाकै, यता कोटायो उता कोटायो। ल ल फेरि भर्खर खाना खाएर पनि होला।
कामेको भएन।
उहाँले चाहिँ सक्नुहुन्छ भन्ने खबर पाएको छु मैले।
होइन,
म हिजो चाहिँ उठाएको, अब
के छ त अब भर्खर खाना खाएर आन्द्रा अलिकति बटारिन्छ होइन।
उतापट्टि थाहा छ कि है, त्यो पनि होला कि।
त्यो पनि हो।
उताबाट चाहिँ मिल्यो, उयो थियो, यता उठेन क्या। एकपल्ट ट्राई हानौँ।
हो, यतिको मान्छे त चाहियो क्या अब फेरि।
उता उठ्यो, यता उठेन।
ल, यो चाहिँ तामा ढुङ्गा हो, विशेष गरी तामालुङ हो। त्यसरी मिलायो भने त यो उठ्छ। हो हो, हेर्ने नानी,
के खालको ढुङ्गा हो यो?
खै के खालको
कहिले सक्ने कहिले न।
तपाईँले चाहिँ सक्नु भएन?
तिनचोटिमा पनि हारेको म, तिनचोटि भन्दा त चान्सै दिँदैन नि।
हो। ल, साथीहरूको यो
आइरन मिक्स क्या।
बस यो हो नि त बात।
दर्शक महानुभावहरू, आज चाहिँ विशेष गरी यो गोर्खा चौतारीमा काम गर्ने हाम्रो साथीभाइहरूसँग रमाइलो कुराकानी गर्दै उहाँहरूको खानपिन समेतको भिडियो तपाईँहरू सामु प्रस्तुत गरेँ। अहिले देखिरहनु भएको छ यो चहलपहल सुरु भइसकेको छ यहाँ। अहिले म जाँदा अलिकति शून्य शून्य थियो, खाली खाली थियो। अहिले चाहिँ अब भिडभाड सुरु भइसकेको अवस्था।
त्यतापट्टिबाट कालो आउँछ। अनि ल हामीले बोकेको।